नेपाल प्रहरीमा अहिले आईजीपी भए नभएको कुनै प्रभाव छैन। प्रहरी संगठनभित्र वर्षौंदेखि बढुवा नपाएर प्याक प्याक भएर बसेका जुनियर प्रहरी अधिकृतहरू कैयौं छन्, जो आफ्नो हाकिमले त्यो उल्झन फुस्काइदिए हुन्थ्यो भन्ने सोचिरहेका छन्। तर प्रहरीमा 2 वर्ष लामो कमान्ड गरेका आईजीपी बसन्त बहादुर कुँवरले अवकाश पाएर घर जान लाग्दा समेत कुनै पहल कदमी लिइरहेका छैनन्। सरुवा बढुवा लथालिङ्ग अवस्थामा छ। बरु जागिरको अन्त्यतिर आइपुग्दा बसन्त बहादुर कुँवर गर्न नपाएका कामहरू धमाधम गर्नुभन्दा छोराको बिहेको रमझममा व्यस्त छन्। आफू शक्तिमा छँदै छोराको विवाह गरेर राष्ट्रपतिदेखि प्रधानमन्त्री, मन्त्रीहरू, सभामुख, प्रधान न्यायाधीशहरू सबैलाई निम्त्याएर रबाफ देखाउन पाइने धोको पूरा गर्न खोजिरहेका छन्। त्यसका लागि तयारी स्वरूप बिदा बसेका छन्। छोराको बिहेको तयारीका लागि भन्दै फागुन 6 गतेदेखि नै कार्यालयको नियमित काममा ध्यान नदिएका कुँवर 10 गतेसम्म व्यस्त थिए। 11 गते बिहानै प्रहरी नायब महानिरीक्षक डीआईजी जनक भट्टराईलाई एआईजी बढुवा सिफारिस गरे। त्यसपछि 12 गते कुँवर बाँकेको कोहलपुर स्थित प्रहरीको पेट्रोल पम्प उद्घाटन गर्न पुगे। कुँवर आज फागुन 13 गते र पर्सि 15 गते बिदामा बसेका छन्। भोलि 14 गते महाशिवरात्रि, यसै पनि सार्वजनिक बिदा भइहाल्यो। छोराको विवाहबारी सकाएर उनी 16 गतेदेखि मात्रै कार्यालय नियमित जाने बुझिएको छ। यता प्रहरी संगठन डेक चल्न पाएको छैन। माथिल्लो तहको बढुवा भट्टाभट निकालेका कुँवरले प्रहरी वरिष्ठ नायब निरीक्षक वरिष्ठ सहीबाट प्रहरी निरीक्षकमा बढुवा निकाल्न सकेका छैनन्। प्रहरी नियमावली अनुसार प्रहरी वरिष्ठ सहीसम्मको बढुवा प्रहरी महानिरीक्षकले गर्न पाउँछन्। नयाँ नियुक्ति गर्दा प्रहरी निरीक्षकदेखि प्रहरी उपरीक्षकसम्मको गृह सचिवले, प्रहरी वरिष्ठ उपरीक्षकदेखि नायब महानिरीक्षकसम्म गृहमन्त्रीले र प्रहरी अतिरिक्त महानिरीक्षकदेखि आईजीपीसम्मको नियुक्ति नेपाल सरकारको अधिकारमा निहित हुने उल्लेख छ। आन्तरिक रूपमा प्रहरी निरीक्षक पदका लागि बढुवा गर्दा बढुवा समितिमा प्रहरी महानिरीक्षक नै अध्यक्ष, गृह मन्त्रालयका सहसचिव सदस्य र प्रहरी महानिरीक्षकले तोकेको प्रहरी अतिरिक्त महानिरीक्षक वा प्रहरी नायब महानिरीक्षक सदस्य सचिव हुने व्यवस्था नियमावलीले गरेको छ। प्रहरी निरीक्षक पदको बढुवाका लागि नियमावलीले प्रष्ट रूपमा प्रहरी महानिरीक्षकलाई नै जवाफदेही बनाएको छ। प्रहरी मुख्यालयका अनुसार 2058मा प्रहरी सहायक निरीक्षक असैमा जागिर खाएकाहरूमध्ये करिब 80 जना वरिष्ठ नायब निरीक्षक, वरिष्ठ सही र नायब निरीक्षक सहीकै दर्जामा काम गरिरहेका छन्। एउटै ब्याचका असैमध्ये केही प्रहरी निरीक्षक इन्सपेक्टर भएको 5 वर्ष हुन लागिसक्यो। अहिले बढुवा प्रतिस्पर्धामा 2058 र 2060मा असैमा जागिर खाएकाहरू छन्। ढिलो गरी गत वर्ष 2080 साउनमा 64 जना वरिष्ठ सहीहरू प्रहरी निरीक्षकमा बढुवा भएका थिए। त्यसपछि बढुवा भएका छैनन्। गत भदौमै बढुवा निकाल्नुपर्ने तर माथिल्लो तहदेखि बढुवा प्रक्रिया सुरु गर्दा तल्लो तहको बढुवा ठप्प हुन पुगेको हो। सामान्यतया जिल्ला इन्चार्जले आफ्नो कार्यकाल 8 महिना नागेपछि सफल भएको मान्छन्, तर प्रहरी नियमावलीको नियम 50(1) अनुसार कुनै पनि कर्मचारीलाई साधारणतया पदस्थापना गरेको 1 वर्षसम्म सरुवा गर्न नपाइने र गर्नै परे कारण खुलाउनु पर्ने व्यवस्था छ। तर राजनीतिक दबावमा प्रहरी मुख्यालयले पटक पटक अवधि नपुगेका प्रहरी अधिकृतको पनि सरुवा गर्दै आइरहेको छ। पछिल्लो पटक जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख क्रमशः बसन्त रजौरे र सानुराम भट्टराईको अवधि नपुग्दै सरुवा गरिएको थियो। अहिले केही जिल्लाका प्रहरी इन्चार्जहरूको 1 वर्ष पुरा अवधि भइसकेको छ। 2080 फागुन 1 मा सरुवा गरिएका इन्चार्जहरूलाई सरुवा गरिएको छैन। जिल्ला प्रहरी कार्यालयहरू क्रमशः झापा, रूपन्देही, कञ्चनपुर, कैलाली, पाल्पा, स्याङ्जा, सुर्खेत, रौतहट लगायत एक दर्जन जिल्लाका एसपीहरूको कार्यकाल 1 वर्ष पुगिसकेको छ, तर सरुवा गर्ने छाँटकाट प्रहरी मुख्यालयले देखाएको छैन। प्रहरी नियमावली 2071 को नियम 48 को गमा प्रहरी निरीक्षकदेखि प्रहरी उपरीक्षकसम्मको सरुवा अधिकार आईजीपीले पाउने व्यवस्था छ। आगामी चैत्र 5 गते आईजीपी कुँवरले अनिवार्य अवकाश पाउँदैछन्। संसदमा प्रहरी ऐनको विधेयकमा छलफल चलिरहेको छ। विधेयकले ऐनको रूप लिन केही समय लाग्ने देखिन्छ। विधेयकले ऐनको रूप लिन्थ्यो भने कुँवरको सेवा अवधि अझै 6 महिना लम्बिने निश्चित थियो, तर त्यो सम्भावना तत्काललाई टरेको छ। एक एआईजीका अनुसार आईजीपी बसन्त बहादुर कुँवरले आफ्नो कार्यकालमा कुनै बेला आफ्नो पद नै जोगाउन लाग्नुपर्ने स्थिति आएको थियो। जतिबेला तत्कालीन गृहमन्त्री रवि लामिछानेले कुँवरकै ब्याचीलाई उपयोग गर्दै मुख्यालयका कतिपय निर्णय बाहिर ल्याइदिएका थिए।
2 वर्षे कार्यकालमा प्रशंसा भन्दा ज्यादा आलोचनाको भारी खेपेका आईजीपी बसन्त कुँवरले यति लामो समयमा चाहेको भए धेरै सुधारका कामहरू गर्न सक्थे, प्रहरी संगठनभित्र सुधारका नयाँ आयामहरू दिन सक्थे। तर 2 वर्षे कार्यकाल कुहिरोमा हराएको काग झैँ रुमलिएर बिताएको कतिपय प्रहरी अधिकृतहरू बताउँछन्। एकजना पूर्व प्रहरी अधिकृतले आइजीले चाहेमा व्याप्त भ्रष्टाचारका फाइलहरू अघि बढाउन सक्थे भनेका छन्। तर नेपाल प्रहरीका 30औं आइजी बसन्त बहादुर कुँवर सम्झन लायक आइजी बन्न सकेनन्। कसरी हुन्छ जागिर अवधि गुजार्ने, पद जोगाउने र विवाद झमेलामा नपर्ने काममा मात्रै यिनको मुख्य समयहरू खपत भए।